वर्तमान अवस्थामा गत बिचमा चाहिँ कोभिडको कारणले केही बन्द भए पछाडि फेरि सरकारको स्वास्थ्य सम्बन्धी प्रोटोकलहरूलाई फलोअप गरेर हामीले दर्शकहरूलाई अहिले खुल्ला गरेका छौँ। र यसमा चाहिँ अहिले नासल चोक, लोह चोक, पुतली बगैँचा, राजा महेन्द्रलाई बम हानिएको गाडी लगायतका विभिन्न चोकहरू खुल्ला छन् भने हामीले गत वर्षबाट प्रदर्शनीमा ल्याएको एउटा अस्थायी प्रदर्शनी छ गरगहना सम्बन्धी। यो निकै महत्त्वपूर्ण छ आम दर्शकको लागि र अनुसन्धानकर्ताको लागि पनि, किनकि यसले चाहिँ विगतमा हाम्रो गरगहनासँग सम्बन्धित जुन शिल्पी छ, कलाकारिता छ, त्यसलाई पनि यसले प्रस्फुटन गर्दछ र यसलाई अहिलेको प्रविधिसँग जोडेर हेर्ने एउटा पुलको काम पनि गर्दछ भने यसमा चाहिँ अझ महत्त्वपूर्ण जुन हामीले इतिहासमा पढेको मात्रै तर लिखित रूपमा नभेटिएको कतिपय कुराहरू अहिलेको यो प्रदर्शनीमा चाहिँ हामीले राखेका छौँ, जसले चाहिँ एउटा इतिहासलाई नयाँ रूप दिन पनि मद्दत गर्दछ।
रणबहादुर शाहकी जेठी रानी राजराजेश्वरीले आफू सती जाँदाखेरि आफूले लगाएको गरगहना यहाँको वायु देवतालाई चढाएको कुरा यहाँ लगाएको देखिने अभिलेखमा स्पष्टसँग उल्लेख गरिएको छ। यसमा चाहिँ यहाँ लगाउने यो चौसरिया दोहोरा माला हैन, त्यसपछि बिचकानी भन्छ यहाँ लगाउने माला, कुण्डलहरू र यो हातमा लगाउने यो, अनि यसमा चाहिँ स्पष्टसँग ती अभिलेखहरू अङ्कित भएबाट हामीलाई के थाहा भयो भने आम सर्वसाधारण मात्र होइन, रानीहरू पनि सती जाँदाखेरि आफूले लगाएको गरगहना चाहिँ आफ्नो देउतालाई चढाएर जाने परम्परा चाहिँ कायम रहेछ भन्ने कुरा र यी सामग्रीहरू सबै यो बट्टामा पाइएको थियो।
सती जाँदाखेरि गरगहनाहरू चाहिँ नजिकैको मन्दिरमा चढाउने गरिन्थ्यो भन्ने पढेर आएको, तर त्यो गरगहनामा चाहिँ आफै अभिलेखले स्पष्ट पारेको हुनाले कतिपय कुराहरू इतिहासलाई चाहिँ अझ स्पष्ट पार्ने कुरामा पनि यी गरगहना प्रदर्शनले चाहिँ मद्दत गरेको छ।
यो अभिलेख सहितको 599 तोला भनेको 6 किलोभन्दा पनि अझ अलिकति बढी भयो। सुनको थालो भनिन्छ यसलाई। पृथ्वीनारायण शाहले आफूले खाना खान प्रयोग गरिएको थालो। यो हेर्नु हो भने यसलाई चाहिँ भैरवको विभिन्न रूपमध्ये एउटा रूप हो, हाथोरिया भनिन्छ। यो चाहिँ जाँड खाने देउता जस्तो। अनि यसमा चाहिँ विशेष गरेर इन्द्र जात्राको समयमा यहाँनिर चाहिँ जाँड खाने प्रचलनहरू रहेको छ र यसको पछाडिको घ्याम्पोमा जाँड भनिन्छ र यहाँ चाहिँ एउटा टुटी मार्फत प्रसादको रूपमा त्यो यहाँ ग्रहण गर्ने प्रचलन रहेको छ। र यो चाहिँ 2072को भूकम्पमा क्षतिग्रस्त भएपछि यसलाई पुनः प्रयोगमा ल्याउन नसकिने अवस्था भएकोले र यसलाई चाहिँ हामीले अहिले यहाँ प्रदर्शनमा राखेका छौँ।
2068 सालमा नुच्छे चोक स्थित एउटा भवन भत्किएको थियो। त्यसलाई जीर्णोद्धार गर्ने क्रममा त्यहाँ खोज तलास गर्दाखेरि दुईवटा सेफमा पुरिएर रहेको अवस्थामा यी गरगहना प्राप्त भएका हुन्। तत्कालीन समयमा चाहिँ गुठी संस्थानले आफ्नो लगतमा देखाउन नसकेका गरगहनाहरू सङ्ग्रहालयले आम्दानी बाँधेर राखेको थियो र ती लामो समयसम्म भण्डारण गरी यसै थन्किएको अवस्थामा चाहिँ त्यसलाई अहिले हामीले आम दर्शकमाझ ल्याएका हौँ।
ती ढुकुटीमा कस्ता सामग्री छन् भन्ने कुराहरू यहाँ चाहिँ फोटोग्राफ्सबाट देखिन्छ। जस्तै यो हेर्नुहोस्, जितामित्र मल्लले आफ्नो धार्मिक कार्यमा प्रयोग गरेको सुनको मुकुट, यो हामीले त्यो इन्भेन्ट्री क्रममा यसलाई इन्भेन्ट्री बनाएर राखेको छ। यो प्राप्त भएका चिजहरू। जस्तै उता पर हेर्नुहोस्, चाँदीको ब्लक, यो एउटै ब्लक 32 किलोको छ। यस्तो धेरै सामग्रीहरू त्यहाँ छन्। यी विभिन्न सामग्रीहरू फोटोग्राफ्समा हामीले उताका सामग्री ल्याएका छौँ। र यहाँ भएका ती सामग्रीहरू चाहिँ जस्तै शाहकालीन समयमा शुभ राज्याभिषेकको अवसरमा प्रयोग गरिने यी सुनका जलप लगाइएका यी मङ्गल कलशहरू, चाँदीका भारहरू, यस्ता सामग्री हात्तीमा यसरी सजाएर राखिन्थ्यो र ती सामग्रीहरू पनि हामीले प्रदर्शन गरेका छौँ।
अहिले हामीले रेस्पोन्स पनि राम्रो पाएका छौँ दर्शकहरूबाट। अहिले यो बेला पनि झन्डै 500को हाराहारीमा दैनिक दर्शकहरू आइराख्नु भएको छ।